नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. मेरो चाहिँ आवाज पुरा भिलेनको जस्तो भइरहेको छ। यो कारण के हो भन्दाखेरि रुगा मार्गी हो। अन्त चाहिँ रुगा मार्गी लाग्ने खालको समय छ, भन्नु त नमिल्ने हो। किन भन्दाखेरि आज चैत महिनाको 21 गतिको दिन शनिबारको दिन हो। चैत महिनामा यसरी किन भयो भनेर सोध्दै हुनुहुन्छ होला। यो पनि हाम्रो एकदम खतरा खालको ठाउँ हो नि त, त्यही भएर यस्तो हुन्छ। दिउँसो चाहिँ फेरि घाम लाग्न सक्छ। बिहान यसरी हुस्से लागेको छ होइन। अनि यसरी हुस्से लाग्दाखेरि चाहिँ म यो एउटा सानो बच्चालाई लिएर कता हिँडेँ भन्दाखेरि नि यो बुबु खाने भन्दै थियो बच्चा, तर मैले होइन होइन भनेर लिएर आएँ। अनि हातमा खुकुरी पनि बोकेको छु मैले होइन। अनि अब हामी कहाँ हिँड्यो? के यत्रो सानो बच्चालाई कसैले जिस्काएर म काट्नु हिँडेको हो त?
नङपालिसको बोट काट्नु
होइन।
होइन,
के गर्नु हिँडेँ म?
नङपालिसको बोट काट्नु।
मैले सब सुनाइसकेको थिएँ नि त, मेरो मास्टर प्लान, त्यही भएर उसले थाहा भयो। त्यो चाहिँ मेरो भदैनी है, छुची भदैनी हो। अनि पाङनाम कहिले कहिले घुमाएर पुऱ्याइदिन्छु भन्दैछु, किन भन्दाखेरि पाङनाम नै हो उसको घर चाहिँ। अनि आज उसको रिजल्टको कार्यक्रम पनि छ अरे।
तपाईँ नआउनु
पञ्चकृष्ण स्कुल पढ्छ, क्लास भनेको 6 हो उसको।
ल।
अनि आज आलु आउनेवाला छ होला होइन। अनि हामी चाहिँ
मेरो आलुभन्दा महा आलु आउँछ।
कता जाने भन्दाखेरि यहाँ खोलामा आइपुगेको छ। खोलामा पानी अस्तिको पानीले हल्का बग्ने भएको छ। यस्तो हुँदाखेरि हल्का हल्का हिलो हुन्छ होइन।
हाम्रो सुकेर यत्रो यत्रो भएको नि फेरि।
अनि हामी अब यता जाने एडभेन्चर। अब त त्यता माछा पक्रिँदै गरेँ। अनि नङपालिसको बोट काट्नु हिँडेको भनेपछि चाहिँ उसको राति निन्द्रै लागेन अरे। अनि निन्द्रा नलागेपछि चाहिँ छिटै उठेको रहेछ। अनि नङपालिसको बोटको चाहिँ काम के हो भन्दाखेरि चाहिँ काम चाहिँ त्यसको खरेटोको काम गर्छ।
नङपालिस लगाउने।
त्यसले खरेटोको काम गर्छ। अनि खरेटो काट्नु हिँडेको भनौँ न हाम्रो ठाउँमा चाहिँ।
अरे म
तर अहिले पुगे त अनलक्की छस् क्या, फलेकै छैन कि क्या नङपालिसको बोटहरू त यिनीहरू नै हो।
किन
थुक्क
छ होला हेरौँ न, कि सब भुइँमा झरेको छ हेरौँ न।
ल
के चाहिँ भएर झऱ्यो? के चाहिँ भएर झऱ्यो?
हिँड्दा उतैले
एकछिन त जाउँ यताबाट। गुराँस हेरौँ न। गुराँस सब सकिएछ।
गुराँस भयो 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 गुराँस नभएपछि त के कसको पाइप यत्रो छ
कता हो बाटो किधर हेर यहाँ के यहाँ भेटेँ मैले। पुछेले त फोट्ट फालिदिनु म यहाँ मुनि पसिगयो।
के चाहिँ
गङ्गटा गङ्गटी
पाइप चाहिँ कसको?
होइन, पाइप घुमी घुमी एकै ठाउँमा छ त।
यहाँतिर कसले घाँस काट्यो कि यो कहिले यस्तो सफा भयो?
खै जाउँ न उता
यो चाहिँ छिन्ताङतिर जाने पानीको मुहान हो होइन।
पानी यता जाउँ न यता।
ल हिँड ल, हामी अलि यता माथितिर जानु पऱ्यो।
आइसकेको गाह्रो कोठारो
अनि त्यो खरेटो चाहिँ एकदम बेस्ट बवालवालै हुन्छ होइन, टिकाउ मजबुत, अन्त चाहिँ काम गर्नलाई पनि सजिलो हुन्छ होइन।
यो हो।
यो हो बोट चाहिँ, तर खै यसो फलै छैन क्या।
हो तपाईँको यो।
ल पक्रिल, यस्तो नै काट्ने।
यो हो कि
यसको तल दाना हुन्छ क्या, यहाँ यो भर्खरै पलाउँदैछ, यहाँ हुन्छ दाना। अनि त्यो अनि ऊ नङमा लाउँदाखेरि नङ फाल्छ।
म हेर्नु गएँ ल
अब कहाँ जान्छ
भिरमा। उही चुट्टै माऱ्यो नि। ये क्या, ये क्या है?
तैँले बन्द गर। ल चाहिँ मैले यति काटिदिइसकेँ। अब यो जङ्गलमा आएर किन दाउरा काटिस् भन्नु होला। यति काट्दाखेरि यसलाई वन विनाश भन्दैन। मैले हरेक बोटमा एक दुईवटा एक दुईवटा मात्र राखेँ। अब हेर्न हिँड्न छिटो। यो चाहिँ अलि हरामी खालको मान्छे छ कि आयो तेरो पछाडि।
मलाई घोच्छ क्या?
घोच्छ तर नाटक गर्दै बस। अनि अब यसलाई चाहिँ ट्याक्क फेरि अब काटेर मिलाउनु पर्छ क्या। यति लामो लामो छ नि त यो, यसलाई काटकुट पारेर मिलाउनु पर्छ। अनि यसले कस्तो राम्रो आँगन सफा गर्छ भन्ने कुरा देखाउँला है त। यो चाहिँ क्यामराम्यान हुने अरे, मान्छे चाहिँ 1.5 फुटको छ।
के अरे?
म अब 7.5 फुटको मान्छे खिच्ने अरे। अब हेर न, अहिले यत्रो योले झ्याङले कुटेर तँलाई पाङ्नामै पुऱ्याइदिन्छु। अनि
पुऱ्याउनु ल, यहाँ त झर्नु।
होस् नपुऱ्याउँ, त बाइकमा जानु खोज्दैछ नि त, त्यही भएर नपुऱ्याउँ भनेर। ल है त, अब घरतिर आइसक्यो, अहिले बनाउँला। ल अब यहाँको मल चाहिँ मैले सानो सानो पारेर हालिसकेको छु, यहाँ यसरी देखिएको छ होइन। अनि अब यसमा चाहिँ पानी हाल्ने हो नि त। अनि पानी हाल्दा चाहिँ के हुन्छ भन्दाखेरि अब यो यसको त माथि माथि, अब यसको यत्रो यत्रो ठुलो बोट हुन्थ्यो नि त, फेदमा मात्रै हालिन्थ्यो, पातमा केही लाग्ने थिएन होइन। अब यसको चाहिँ माथिबाट फुर्र हालेको हो, यसरी यसरी गरेर दुई हातले खन गरेर हालेको। अनि यसको चाहिँ पात डाख्ला टुप्पीतिर मलको चोक्टाहरू गएको छ नि त। अब यो त एकदम बिरुवा कलिलो छ। अब यसमाथि नै पानी हाल्यो भने चाहिँ त्यो जुन मलले चाहिँ त्यसको पातहरू डढ्न सक्छ, त्यसमा पनि सुँगुरको मल झन् एकदमै होइन कडा हुन्छ क्या यो मल चाहिँ होइन। अलि त्यो मल बिरुवाको लागि राम्रो पनि हुन्छ, तर अब यस्तो होस नपुऱ्याइकन जताततै हाल्यो भने फेरि नराम्रो पनि हुन्छ। यो चाहिँ एकदम कडा खालको मल हुन्छ क्या। अनि त्यो भएपछि अब यसको पातमा पानी हाल्यो भने त फेरि त्यो पातमा टाँसिन्छ, अनि पात र टुप्पीमा टाँसिएपछि घाम लाग्यो भने चाहिँ त्यो डढ्छ क्या। अनि त्यस्तो नहोस् भनेर भ्यागुता पनि यहाँ लुकेको रहेछ। अनि त्यस्तो नहोस् भनेर चाहिँ मैले यस्तो गरिदिँदैछु होइन। अब यस्तो गरिदिइसकेपछि बुवाले चाहिँ पानी लिएर आउँदैछ, हजारी छ पानी हाल्नको लागि। अनि हजारीहरूबाट पानी हालिदिने हो। अनि पानी हालेपछि अब यसले घामहरू ताप्छ। अब यसलाई चाहिँ यसरी नै प्लास्टिकले छोपेको थियो। अनि त्यसरी नै प्लास्टिकले छोपिराख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एकदम लामो लामो हुन्छ क्या। अनि त्यो लामो बिरुवा एकदम कलिलो हुन्छ, प्लास्टिकले बाफिएर त्यो चाहिँ एकदम कलिलो खालको हुन्छ नि त। अनि त्यो चाहिँ पछि रोप्ने बेलामा फेरि त्यस्तो कलिलो मात्रै भयो भने त्यो चाहिँ पिलित पिलितै घामले मर्छ क्या। अनि कहिलेकाहीँ प्लास्टिकले छोप्ने, कहिलेकाहीँ फेरि घामले तताउने होइन। त्यस्तो गर्दाखेरि त्यो बिरुवा चाहिँ एकदम कडा भएर जान्छ। अनि त्यसलाई चाहिँ साधारण घामले जस उखालेपछि त अब यसको जरा चुडिन्छ नि त हल्का, त्यो भएपछि छिटै सर्छ पनि। अनि त्यो चाहिँ त्यस्तो सानोतिनो घामले मर्दैन पनि होइन। तर टमाटरको बिउभन्दा खोर्सानीको बिउ अलि निकै कडै हुन्छ, तर बाँच्नु चाहिँ बाँच्छ, तर ढिलो बाँच्छ। टमाटर चाहिँ मर्ने भने मरिहाल्छ, अनि बाँच्ने भने छिटै बाँच्छ बाँच्नु चाहिँ। अनि यो पनि खोर्सानीकै बिउ हो। यो टमाटरभित्र चाहिँ कस्तो छ त भन्दाखेरि देखिन्छ होइन, झारै झार छ। अनि यो फुलकोपीको बोट बिउ हो, यो बिग्रियो रोप्नु सकिएन। यो चाहिँ टमाटरको बिउ हो होइन, फुल त आइरहेको छ। अनि यो एक लट राखेको, अर्को पनि यो एक लट छ, यो पनि टमाटरै हो। यो टनेलभित्र चाहिँ के अरे काँक्रो रोपेको छ होइन। काँक्रो पनि पोहोर त राम्रो बेच्नु भएको थियो, यसपालि खै के हुन्छ। अब 14 महिनापछि घर आएको, पोहोर के के भयो त्यो बारे थाहा छैन। यसरी रोपेको छ। यहाँको प्लास्टिक चाहिँ हालेको छैन। अस्ति नै हावा आउँदाखेरि यो पनि झन्डै लडिसकेको थियो। यो जालीहरू सब च्यातचुत बनाएको थियो, त्यहाँ हामीले बनायो बुवासँग। अब हजारीमा पानी हाल्नु पर्ला। यहाँ ड्रम राखेको छ, त्यहाँ माथि त्यो दाउराहरू देखेकोमा चाहिँ सानो पोखरी पनि छ होइन। अनि यहाँबाट हजारी डुबाएर, यो नाम चाहिँ हजारी हो।
अनि चाहिँ हल्का यो किरा पनि टुभ्या रहेछ, यो चाहिँ पास फेल पास फेल भन्छ क्या हामीले। अनि चाहिँ कुचुक्कै परेको छ है। अब यहाँ म यो हजारी डुबाएर पानी लानु पर्यो। ल, यहाँ झन्डै एक्सिडेन्ट भयो, खुट्टाले यो ल्याएर। ल गाइस, मकै हाल्ने काम पनि सुरु भइसकेको छ। यहाँ तलदेखि जोत्दै जोत्दै यहाँसम्म आइपुगेको छ। अब उता तल अलिक कालो कालो देख्नेतिर जोतिसक्यो, माथितिर सेतो सेतो देख्नेतिर जोत्न बाँकी छ। अनि म जोत्दैछु। अब यहाँ भिडियो स्ट्यान्ड मैले यहाँ राखेको छु कि ड्रोन, यो ड्रोनबाट भिडियो खिच्ने, म थोरै जोत्छु है त। आइज हो। केटा हो, हिँड। आइज। अब हेर्नु यिनीहरू अब तन्किँदैछ, भेवा जस्तो गर्दैछ। ड्रोन यता आइज। उता अगाडितिरबाट यता यार। आइज। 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 कहाँ जान्छौ तिनीहरू यार? आइज, आइज। आइज, आइज, दो, दो। आइज, दो, दो, दो। आइज, दो। दो।